हामीले जग्गा हेर्दाखेरि त जग्गामा त एउटा यसरी लाइन त हुँदैन, हाम्रो जग्गामा वाल लगाएको हुन्छ। त्यो वाल तपाईँको 5 इन्चीको हुनसक्छ, तपाईँको 9 इन्चीको हुनसक्छ, अथवा तपाईँको भनौँ न 1.5 फिटको तपाईँको 18 इन्चीको ढुङ्गाको गाह्रो हुनसक्छ। अब यसमा चाहिँ के हुन्छ भनेपछि मानौँ तपाईँको चारैतिर गाह्रो लागिरहेछ भनेपछि एउटा यसमा चाहिँ के समस्या हुन्छ भनेपछि कुन गाह्रो चाहिँ आफ्नो हो। जस्तै यो लाइन छ, यो लाइनको गाह्रो आफ्नोमा पर्छ कि छिमेकीकोमा पर्छ, त्यो चाहिँ पहिला एकदम बुझ्नुपर्ने हुन्छ हामीले। अब यो लाइन हामीले मेजरमेन्ट गर्दाखेरि यो लाइनको गाह्रो चाहिँ छिमेकीमा पर्छ कि आफ्नोमा पर्छ। अब मानौँ कि यो गाह्रो छ 5 इन्चीको होइन, अथवा मानौँ कि तपाईँको 9 इन्चीकै छ। अब 9 इन्चीको गाह्रो तपाईँकोमा नपरेर छिमेकीकोमा परेको छ सपोज, अनि तपाईँले मेजरमेन्ट गर्दाखेरि चाहिँ यो गाह्रो चाहिँ आफ्नोमा मेजरमेन्ट गर्नुहुन्छ भनेपछि तपाईँको जग्गा त चौडाइमा 9 इन्चीले बढ्यो भनेपछि त्यो कुरालाई मिनिमाइज गर्ने के गर्नु पर्यो, चारवटै साइड चाहिँ कसकोमा पर्छ त त्यो चाहिँ थाहा पाउनु पर्यो होइन। अब प्लटिङको जग्गामा प्रायः चाहिँ के हुन्छ भनेपछि यस्तो तपाईँले ब्लक पनि देख्न सक्नुहुन्छ कि मानौँ कि यो साइडमा यस्तो भित्रपट्टि ब्लक छ भने यो जग्गा आफ्नो पर्यो, अब बाहिरपट्टि ब्लक छ भने यो जग्गा चाहिँ छिमेकीको पर्यो होइन। अब यस्तो केसहरूमा के हुन्छ, कुनै दुईवटा साइड आफ्नो हुन्छ र दुईवटा साइड चाहिँ अर्को हुन्छ। अब प्रायः तपाईँको रोडको साइड चाहिँ के हुन्छ, जग्गा चाहिँ आफ्नै साइडको हुन्छ होइन। यो जग्गा आफ्नो साइडमा पर्यो, यो जग्गा आफ्नो साइडमा पर्यो, यो जग्गा तपाईँको छिमेकीको पर्यो, यो जग्गा पनि तपाईँको अर्को साइडमा पर्यो भनेपछि दुईवटा साइड आफ्नोमा पर्छ भनेपछि तपाईँको अब मेबी अर्को साइड चाहिँ अर्को दुईवटा चाहिँ अरूमा चाहिँ पर्न चाहिँ सक्छ होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि यस्तो पनि केस आउँछ, यो चारवटै साइड चाहिँ आफ्नैमा नै पर्न सक्छ होइन। त्यो चाहिँ अब घरधनीलाई थाहा हुन्छ त्यो कुरा, कुन वाल चाहिँ कतापट्टि हो होइन, अथवा तिनवटा साइड चाहिँ आफ्नोमा पर्न सक्छ। अब यो वालको केसमा मेजरमेन्ट गर्दाखेरि मानौँ कि यो वाल अर्काको जग्गामा पर्छ भनेपछि यो पोइन्टबाट मेजरमेन्ट गर्नु पर्यो हामीले तल होइन। अब यो अगाडिको वाल चाहिँ आफ्नोमा पर्छ भनेपछि यो वाल समाएर चाहिँ मेजरमेन्ट चाहिँ गर्नु पर्यो भनेपछि यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म मात्र मेजरमेन्ट गर्नु पर्यो, यो वाललाई चाहिँ छोड्नु पर्यो। अब त्यस्तै गरी यो तिनवटै साइडमा चारवटै साइडमा त्यसै गरी चाहिँ मेजरमेन्ट गर्नुपर्छ। अब चारवटै साइड मेजरमेन्ट गरिसकेपछि यो पनि मेजरमेन्ट भयो, यो पनि भयो, अगाडिको पनि भयो। अब यति साइड मात्र मेजरमेन्ट गरेर भएन, तपाईँको के गर्नुपर्ने हुन्छ, यो डायगोनल पनि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। र डायगोनल पनि मेजरमेन्ट गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ हामीले, अब अर्काको जग्गामा परेको वाललाई छोडेर, मानौँ कि यो वाल चाहिँ अर्काको जग्गामा परेको छ, यो पोइन्टदेखि आफ्नो जग्गामा छ भनेपछि यो पोइन्टदेखि मेजरमेन्ट गर्नु पर्यो आफ्नो वाल होइन, यसरी मेजरमेन्ट गर्नु पर्यो। यो डायगोनल पनि मेजरमेन्ट गर्नु पर्यो। अब यति राम्रोसँग मेजरमेन्ट गरिसकेपछि बल्ल तपाईँको आउँछ होइन। अब जग्गा मानौँ धेरै नै बाङ्गो टिङ्गो छ अथवा जग्गाको एरिया ठुलो छ, आफ्नो वाल कुन हो होइन, छिमेकीको वाल कुन हो त्यो कुरा थाहा छैन भनेपछि तपाईँले अमिनसँग चाहिँ नपाउनु चाहिँ पर्ने हुन्छ होइन। अब जग्गाको एरिया धेरै ठुलो छ भनेपछि टेपले मेजरमेन्ट गर्न अलिकति गाह्रो पनि हुन्छ, इरर पनि आउँछ। त्यस्तो बेला चाहिँ के गर्नुपर्छ, हामीले टोटल स्टेसन ले मेजरमेन्ट गर्नु पर्यो होइन, सबै कुराहरू टिएसले।